नमस्कार, म प्रकाश देवकोटा, कार्यक्रम प्रस्तोता सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। रेडियो हाम्रो पाइला जाजरकोट बहस विगत लामो समयदेखि सञ्चालित कार्यक्रम हो। जाजरकोट जिल्लाको समग्र विकासमा पहिलो र ऐतिहासिक कार्यक्रमका रूपमा यस जिल्लाका दर्शक श्रोताहरूले बुझ्ने गरेको पाइन्छ। जाजरकोट जिल्लाको इतिहासमा पहिलो र ऐतिहासिक बनाउने उद्देश्यका साथ हामीले यस कार्यक्रमको आरम्भ गरेका छौँ। यस कार्यक्रममा सामाजिक, राजनैतिक र विकास निर्माणका विषयहरूलाई हामीले ज्वलन्त रूपमा उठाउने गरेका छौँ। देशमा अहिले दुई तिहाई बहुमतको सरकार छ। विकास निर्माणको गति जुन तीव्रताका साथ आउनुपर्ने हो त्यो नआएको जनगुनासो, जनअपेक्षा सर्वत्र सुन्न सकिन्छ। करिब 70 वर्षको लामो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनले प्राप्त गरिसकेको छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी शानदार बहुमतका साथ अहिले सरकार सञ्चालन गरिरहेको अवस्था छ। तर जनअपेक्षाहरू जिउका त्यो छन्, सानाभन्दा साना कामहरू हुन सकेका छैनन्। सडक र सदन दुवैमा शून्यता, विकासको गति शून्यता जस्तो देखिन्छ, जस्तो सुनिन्छ। सबै सङ्घ र प्रदेशका जननिर्वाचित प्रतिनिधिहरू के गर्दै हुनुहुन्छ र विकासको गतिशीलता नलिनुका मुख्य कारणहरू के के हुन्? यस्ता र यिनै गुनासाहरू व्याप्त भइरहेको बेला हामीले जनप्रतिनिधिहरूसँग, समाजका अगुवाहरूसँग, समाजको अग्रगतिमा क्रियाशील भएका व्यक्तित्वहरूसँग प्रत्यक्ष संवाद गर्ने गर्छौँ। प्रत्यक्ष संवाद बिहान 8 बजे मङ्गलबार प्रसारण गरिन्छ र यो युट्युब मार्फत संसारभर सुन्न सकिन्छ। यो कार्यक्रममा आज हामीले जाजरकोट जिल्लाको मात्रै नभएर नेपालकै गौरव नरसिंहघाट जलविद्युत परियोजनाको मुहान क्षेत्र, जो राष्ट्रिय गौरवको आयोजना हो, त्यो आयोजना स्थलमा जन्मनु भएकी जाजरकोट जिल्लाको अग्रणी महिला, छोटो समयमा जनअपेक्षा अनुरूप काम गरिरहनु भएकी नलगाड नगरपालिका उपमेयरमा निर्वाचित वालकुमारी बस्नेत हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीले विशेष गरी नलगाड क्षेत्रको विकासकै गतिविधि र अबको नलगाड नगरपालिकाले सञ्चालन गर्ने गुरुयोजनाहरूका बारेमा केन्द्रित भएर उहाँसँग संवाद गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हस् सर, आराम छौँ।
अहिले केमा व्यस्त हुनुहुन्छ उपमेयरज्यू? जनतालाई प्रष्ट गरी भनिदिनुहोस् न।
अहिले जनताकै काममा, जनताकै सेवामा हामी व्यस्त छौँ।
जस्तो भन्नाले 1 2 3 भनेर भन्दाखेरि केमा व्यस्त हुनुहुन्छ?
जस्तै हामीले अहिले अब स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि, निर्वाचित भएर आइसकेपछि त्योभन्दा अगाडिको दिनहरूमा पनि जनसेवाका कामहरू त गऱ्यौँ, तर निर्वाचित भएर आइसकेपछि हामीले फरक ढङ्गले काम गर्दैछौँ। जसरी जनताले आफ्नो इच्छा चाहना सरकार परिवर्तन मात्रै नभएर आफ्नो व्यवस्था परिवर्तनको लागि निकै ठुलो चाहना राखेका छन्।
त्यसैले जनताको व्यवस्था परिवर्तनकै लागि हामी नगरपालिकाको समग्र जनसमुदायलाई कसरी त्यहाँको जीवनस्तर उकास्न सक्छौँ भन्ने कुरामा हामी चिन्तित भएर काममा जुटिरहेका छौँ।
निर्वाचनको समयमा यहाँहरूले प्रतिबद्धता जो घोषणा गर्नुभएको थियो ती घोषणाहरू के कति पुरा गर्नुभयो?
हजुर, हामीले त्यहाँको जनताको अपेक्षा जुन हो त्यहाँ अब समृद्ध बन्ने र आर्थिक रूपमा अलि सम्पन्नता हुने त्यो कुरालाई हामीले सबै क्षेत्रमा पुरा गर्न नसके तापनि हामी जसरी चुनावी माहौलमा हामीले बोल्दै गयौँ, यहाँहरूको व्यवस्था परिवर्तन मात्रै नभएर हामी यहाँहरूको अवस्था परिवर्तनतिर लाग्छौँ भन्ने कुरा राखेका थियौँ। त्यसै कुरालाई आत्मसात गरेर यो बोलेका कुरा तपाईँहरूले पुरा गर्नुपर्छ भन्ने कुरा कतिपय युवा साथीहरू, कतिपय महिला दिदीबहिनीहरू आउने गर्नुहुन्छ र उहाँहरूको अवस्था परिवर्तनको लागि भनेर हामीले भौतिक विकासमा मात्रै ध्यान नदिएर, भौतिक विकास त भइ नै रहन्छ, हिजोदेखि हुँदै आएको छ। हामीले उहाँको आर्थिक विकास लगायत उहाँहरूको क्षमता विकासको लागि हामी काम अगाडि बढाएका छौँ।
यहाँले भने जस्तै देशमा विभिन्न पटक पटक व्यवस्था परिवर्तनहरू भए, तर जनताको जनजीवन, जनताको अवस्था र जनताको आय स्तरमा कहिले पनि वृद्धि भएन। विशेष गरिकन निर्वाचनबाट जितिसकेपछि यहाँहरू अवस्था परिवर्तनका लागि चाहिँ क्रियाशील हुनुहुन्छ।
हस् हजुर।
र जस्तो तपाईँको त्यो क्षेत्र हरेक हिसाबले, कृषिका हिसाबले, जलविद्युतका हिसाबले, शिक्षाका हिसाबले, हरेक हिसाबले बेला मौकामा चर्चामा आइरहन्छ। र अहिले कर्मचारीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अलि काममा असहयोग गरे भन्ने पनि सुनिन्छ, यो यसबारेमा के भन्नुहुन्छ?
हजुर, कर्मचारीहरूको असहयोग भन्ने पनि सामान्य आउँछ, असहयोग पनि भएकै छ। एक त सङ्घीय तहबाट स्थानीय तहमा कर्मचारी आउनै नमान्ने र हाम्रो जनशक्ति नभएकै कारणले पनि समस्या भएको छ। हामीले जति सक्दो यथाशीघ्र जनताको कामलाई अगाडि बढाउने चाहना राख्छौँ, तर नीति प्रक्रिया कर्मचारी नभएकै कारणले पनि अलिक पुग्दैन र ढिलो हुन्छ, जनगुनासोहरू धेरै आउने गर्छ। त्यसैले हामीलाई अलि असहज जस्तो महसुस हुन्छ।
ए होइन, समग्र देशको अवस्थाको बारेमा भन्नुभयो कि नलगाडमै कर्मचारीहरूको असहयोगको कुरा, भने नलगाडमा यहाँलाई सहयोग गरिरहेको अवस्था हो कि अथवा देशभरिकै अवस्था भन्नु?
देशभरिकै अवस्था सबै ठाउँमा हामी क्षेत्रमा र सङ्घमा कार्यक्रममा पनि जान्छौँ। सबै क्षेत्रको अनुभूति हेर्दा र अनुभूतिलाई सँगाल्दा देशभरिकै अवस्था यस्तो देखिन्छ।
तपाईँको बाल्यकालबाट सुरु गरौँ न कुराकानी। बाल्यकाल कसरी बित्यो?
हजुर, मेरो बाल्यकाल म त्यही नलगाड नगरपालिकाको 13 नम्बर वडा, अत्यन्तै विकट क्षेत्र 13 नम्बर वडा जुन डोल्पाको भूगोलसँग जोडिएको छ, डोल्पाकै बासिन्दाहरूसँग हरेक काममा सहकार्य हुन्छ। त्यही वडामा म जन्मिएर मेरो बाल्यकाल त्यहीबाटै सुरु भयो।
अनि क्याम्पस कहाँ पढ्नुभयो यहाँले?
हजुर, मैले कक्षा 5 सम्म आफ्नै वडामा पढेँ। आफ्नै हिजोको त्यो साबिकको 9 नम्बर वडा भगवती गाविसको, अहिलेको 13 नम्बर वडाको एउटा टोल। त्यसपछि म मामा घर रग्दाको ध्यार गाउँमा, अनि त्यहाँ आएँ 6 क्लासदेखि। उमेर अवस्था पनि सानो र बाहिर बस्न नसक्ने स्थिति हाम्रो गाउँतिर, अब टाढा टाढा जानुपर्ने कि डोल्पा जानुपर्ने कि अन्यत्रै जानुपर्ने भएको कारणले म आफ्नो बसाइ व्यवस्थापन र सानो उमेर भएको कारणले म मामा घर आफन्तसँग जानुपर्छ भन्ने बुवा मामीको सल्लाह अनुसार म रग्दा गाविसको साबिकको ध्यार गाउँमा पढ्न आएँ।
ए मामा घर बसेर यहाँले पठन पाठन गर्नुभयो, किन?
हजुर।
त्यसको कारण के थियो? मामा घर बस्नुपर्ने विद्यालय नभएर कि अरू कुनै अवस्था के कारण थियो?
हजुर, मामा घर त्यहीँ भएको कारणले मामा घरबाट विद्यालय जान पनि नजिक भएको कारणले म त्यहाँ बसेर मैले निमावि स्तरको पढाइ, त्यति बेला त्यहाँ निमावि 8 क्लाससम्म मात्रै थियो। त्यसपछि म त्यो निमावि पढाइ सिद्ध्याएर म डोल्पाको कालिका मावि डोल्पामा पढ्न गएँ। कालिकै भन्ने ठाउँमा छ त्यो मावि। त्यसैमा पढ्दै जाँदा 8 क्लास पास भइसकेपछि 9 क्लास पढ्न गएँ। हिजोको तत्कालीन व्यवस्था मलाई विद्यार्थी सङ्गठनमा रहेर पनि काम गर्ने त्यहाँ आएर साथीहरूले भन्नुभयो। अनि सङ्गठनमा रहँदा त्यहाँ मलाई निगरानी गरियो, निगरानीमा राखियो। हरेक बेला पुलिस आएर म बस्ने कोठाको सर्च हुने भइसकेपछि म
कति सालमा पढ्नुभयो यहाँले कालिका मावि?
57 सालमा।
हजुर हजुर।
अनि त्यो भइसकेपछि मलाई असुरक्षित महसुस भयो। फेरि मेरो पढाइ बिचमा जिगज्याग भयो। म आएर तल्लुकै वीरेन्द्र मावि हाम्रै भगवती गाविसको 1 नम्बर वडामा रहेको छ, त्यो माविमा पढाइ सुरु गरेँ। माविको पढाइ एसएलसी पनि मैले त्यहीँबाटै दिएँ।
जस्तो कालिकामा निगरानी भएपछि सुरक्षा प्रशासनले दुःख पनि दियो कि चाहिँ के भयो त्यसबारेमा पनि भन्नुहोस्।
हजुर हजुर, मलाई त्यहाँको प्रहरीले पनि धेरै गर्नुभयो, निगरानी गर्नुभयो। पुलिसले पनि सोध्ने गर्यो। त्यहाँको प्रहरीले अब तिमीलाई भन्दा हामीलाई पनि असुरक्षित महसुस हुन्छ, तिमी सङ्गठित मान्छे रहेछौ, विद्यार्थी सङ्गठनमा रहेर काम गर्ने, तिमी यहाँ पढ्न पाउँदिनौ भनिसकेपछि म त्यहाँबाट अब परबाट पनि त्यस्तो भइसकेपछि म त्यहाँबाट आउन बाध्य भएँ।
के नाम थियो त्यति बेला तत्कालीन प्रहरीको?
जनकबहादुर सिंह।
ए, उहाँले पनि माने त्यो अब व्यवस्थाका कारण आफूलाई असुरक्षित महसुस भएपछि विद्यार्थीलाई समेत चाहिँ प्रतिबन्ध जस्तो गर्नुभयो।
हजुर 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 हजुर।
अनि त्यसपछि अगाडि कसरी बढ्यो हजुरको पठन पाठन?
त्यसपछि म वीरेन्द्र माविमा पढ्दै जाँदा त्यहाँ पनि फेरि सङ्गठित त्यति बेलाको व्यवस्था नै त्यस्तै थियो, कार्यक्रम भइरहन्थे। मैले त्यहीँबाट एसएलसी दिन यहाँ जाजरकोट खलङ्गा आउँदा कर्फ्यू थियो 20 गतेसम्म। त्यति बेलै 20 गते परीक्षा थियो 58 सालको। कर्फ्यू पनि फुकुवा भयो, बिहानबाट सुरु भयो। गैरीखालीमा केन्द्र थियो हाम्रो एसएलसी दिने। त्यहीबाट धेरै साथीहरूलाई सिआइडी आउँदै यो त माओवादी हो भनेर लिँदै गरिसकेपछि म पनि आतङ्कित भएर एउटा विषय छोड्न बाध्य भएँ। अनि म गएर फेरि घरमा गएँ।
फर्किनु भयो फेरि चाहिँ।
हजुर हजुर
तपाईँलाई राजनीतिमा लाग्नका लागि जस्तो अघि डोल्पाको प्रसङ्ग पनि उठाउनुभयो कि विद्यार्थी सङ्गठनमा पहिला चाहिँ अभिप्रेरित गर्न कसले गर्यो यहाँलाई चाहिँ विद्यार्थी सङ्गठनमा लाग्नुपर्छ भनेर भने अनुरोध, आग्रह अथवा चाहिँ प्रेरणा कसले दियो?
हजुर, मलाई विद्यार्थीमा लाग्नुपर्छ भनेर, राजनीति गर्नुपर्छ भनेर सुरुमा आग्रह गर्ने जनक गौतम हुनुहुन्छ। यहाँ अहिलेको कुसे गाउँपालिकाको को वडाको 8 नम्बर वडाको हुनुहुन्छ, उहाँले गर्नुभयो। त्यसपछि भवानी शर्मा यहीँ भेरी नगरपालिकाको रिसाङमा बस्नुहुन्छ, उहाँहरूबाटै मैले प्रेरणा पाएँ।
भनेपछि उहाँहरू पेसाले शिक्षक हुनुहुन्थ्यो कि
उहाँहरू विद्यार्थी सङ्गठनमै काम गर्नुहुन्थ्यो।
लागिरहनु भएको थियो र विशेष गरिकन पार्टीमा लाग्न अनि माथिल्लो तहका नेताहरू जो केन्द्रबाट आउने नेताहरू
हजुर हजुर, केन्द्रबाट आउने नेताहरू पहिले मैले अब त्यहाँ दुःख पाइसकेपछि सुरुमा कालिका त्यो माविमा कार्यक्रम थियो। मैले पहिलेदेखि नै कालीबहादुर मल्ल सरलाई चिन्थेँ।
कमरेड कालीबहादुर मल्ल।
हजुर हजुर, उहाँ आउनुभयो, शक्ति बस्नेत पनि हुनुहुन्थ्यो, लोकवाद चलाउने पनि हुनुहुन्थ्यो, ग्रुप धेरै थियो। उहाँहरू आइसकेपछि मलाई यो समस्या आयो, माविमा यसरी केयर हुन्छ, पढाइमा अलिक गाह्रो भयो भनेर मैले भनेँ। उहाँहरूले अब त्यसो भए ठिकै छ, असुरक्षित भइन्छ, अब जानुपर्छ भन्नुभयो। म उमेरमा पनि अलि सानै देखिन्थेँ। पछि माथि कालिकाको माथि घौपानी भन्ने ठाउँ आइसकेपछि अनि शक्ति बस्नेत सरले मलाई बोकेरै ल्याउनु भयो माथि डाँडासम्म। जुका लाग्थ्यो,
कति साल?
त्यही 57 सालमा जुका लाग्थ्यो, धेरै अप्ठ्यारो थियो, मेरो ब्याग पनि तल थियो। अनि हतार भइसकेपछि माथि डाँडासम्म ल्याउनु भयो। त्यसपछि फेरि हामी घरमा आइसकेपछि बस्दा उहाँहरूको पहिलाको योजना सेट गरिसक्नु भएको रहेछ, यो दिनमा यहाँ बस्ने त्यो योजना अनुसार।
के त्यहाँ पार्टीको प्रशिक्षण के थियो त्यहाँ? के थियो?
पार्टीको प्रशिक्षण अब त्यहाँको कार्यकर्तालाई प्रशिक्षण कार्यक्रम नै थियो त्यहाँको कालिका।
कुन कुन ठाउँमा रे? कमरेड शक्तिसँग भेट भएको कालिकामा।
हजुर हजुर, कालिकामा। अनि 57 सालमै।
कति सालमा भेट भयो? हजुर, त्यसपछि भन्नुहोस्।
हजुर, आइसकेपछि घरमा आयौँ। अनि त्यहाँ बुवासँग भेट भयो। अनि मैले कसैले कुरा सुनाइदिएछ, अब माओवादीमा लागि अब पार्टीको मान्छेहरूसँग आएछ भनेर सुनाइसकेपछि बुवाले मलाई घरै रोक्ने प्रयास गर्नुभयो अनि रुनुभयो, कराउनु भयो, मम्मी पनि हुनुहुन्थ्यो। अनि मलाई घरमा लिएर राखिसकेपछि ढोका बन्द गरेर मेरो ब्याग अनि कपडा सबै अगाडि नकेन्द्र भन्ने दाइ हुनुहुन्थ्यो, हरिबहादुर ध्यार अगाडि ल्याइसक्नु भएको थियो। त्यति बेला गाविस अध्यक्षहरूलाई राजीनामाको प्रक्रिया सुरु भइरहेको थियो।
त्यो उर्दी जारी गरिँदै थियो।
हजुर हजुर। अनि यता कार्यक्रम त्यहाँ अहिलेको 13 नम्बर वडाकै फुम्दामा कार्यक्रम रहेछ, उहाँहरू त्यता आउनुभयो। मल्ल सर मलाई ल्याउने भनेर घरमा जानुभएको थियो। मेरो दिजूले रिसाएर अनि उहाँहरूलाई पठाउनु भयो। म त्यति बेला घरमा रोकिएँ। त्यसपछि फेरि महेश ठकुल्ला भन्ने डोल्पाको एउटा विद्यार्थीको एकजना साथी हुनुहुँदो रहेछ, उहाँ जानुभयो सम्पर्कमा। फेरि म घरबाट भागेर उहाँहरूको सम्पर्कमा पार्टीको कन्ट्याक्टमा आएँ।
ए, त्यति लामो काम भइसक्दा पनि, तपाईँको गतिविधि व्यापक भइसक्दा पनि बुवालाई जानकारी थिएन?
हजुर।
ए, जबकि अब हालको चाहिँ बालवाला मन्त्री, तत्कालीन पार्टीको नेता कमरेड शक्तिसँग तपाईँको भेट भइसक्दा पनि परिवारले जानकारी पाएको थिएन।
हजुर। हजुर।
त्यसलाई किन गोप्य राख्नुभएको थियो? त्यो असहज हुन्छ भनेर?
हजुर, मैले बुवाले पढ्नुपर्छ, कतै जानुहुन्न, अनि त्यति बेला झन् सबै मर्ने र मार्ने ठाउँमा त जानै हुन्न, लाग्नै हुन्न। यदि राजनीति गरे पनि परिपक्व उमेर भइसकेपछि, धेरै पढिसकेपछि त्यो काम पनि पढेकै मान्छेले गर्नुपर्छ भनेर बुवाले पटक पटक भनिरहनुहुन्थ्यो। त्यो बुवालाई त्यो जानकारी भएपछि मलाई गर्न दिनुहुन्न भनेर बुवासँग मैले कुरै गरे राखेको थिएन।
दर्शक श्रोता, अहिले हामी कार्यक्रम जाजरकोट बहसमा छौँ। हाम्रो कार्यक्रममा उपमेयर बालकुमारी बस्नेत हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनको चरणबद्ध इतिहासको अध्ययन गर्दा मैले कमरेड झलनाथ खनालको जीवनी, भूमिगत जीवनी पढेको थिएँ। अहिले उहाँसँग कुरा भइरहँदा पूर्व प्रधानमन्त्री झलनाथ खनालको जीवनी मैले पढेको थिएँ। भूमिगत कालमा अष्टलक्ष्मी शाक्य बिरामी पर्दा खनालले चाहिँ असहयोग गरेको भन्ने किताबमा उल्लेख छ। तर आज बालकुमारी बस्नेत जो उपमेयर हुनुहुन्छ, उहाँको पार्टीको नेता, वर्तमान वन मन्त्री, जाजरकोट जिल्लाको नक्षत्र, कर्णाली प्रदेशकै एउटा प्रतिभा जनताको नक्षत्रका रूपमा स्थापित भएका कमरेड शक्तिबहादुर बस्नेत जो वन तथा वातावरण मन्त्री हुनुहुन्छ, उहाँले कार्यकर्ताको संरक्षणका निम्ति एउटा ऐतिहासिक कदम चाल्नु भएको चर्चा उपमेयर बालकुमारी बस्नेतले हामीलाई अन्तर्संवादमा भन्नुभएको छ। हामी यो उद्घोष गर्न चाहन्छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्वबाट कार्यकर्ताको संरक्षण भएन भने पार्टी रहन सक्दैन र यस ऐतिहासिक कदमले, प्रशंसनीय कदमले कम्युनिस्ट पार्टीप्रतिको आघात बढ्नेछ र कम्युनिस्ट पार्टीप्रतिको जनअपेक्षा बढेर जानेछ, उच्च तहमा जानेछ भन्ने सन्देश उहाँले हामीलाई दिनुभएको छ। म यस जाजरकोट बहस कार्यक्रम मार्फत, प्रत्यक्ष प्रसारण भइरहेको यस कार्यक्रम मार्फत समग्र जाजरकोटवासीहरूलाई भन्न चाहन्छु कि नेतृत्व यस्तो प्रकारको हुनुपर्छ, सक्षम हुनुपर्छ, सबल हुनुपर्छ, कार्यकर्तामुखी हुनुपर्छ, जनमुखी र कार्यकर्ता संरक्षणमुखी हुनुपर्छ। यो कुरालाई म कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। फेरि विषय प्रवेश गर्दछु। तपाईँको राजनीतिक यात्रामा भूमिगत काल पनि तपाईँले बिताउनुभयो, यो बीचमा झेलेका समस्याहरूको बारेमा अलिकति भनिदिनुहोस्। अहिले खुला अवस्था छ, तपाईँहरू स्वयं सरकारमा हुनुहुन्छ, स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ र हिजो राजनीति गर्दा भोलि बदलिने परिस्थितिका बारेमा पनि र एउटा घटक अहिले बाहिर छ, तमाम मान्छेहरूको लागि सबक बन्नका लागि हिजोको राजनीतिक यात्रामा तपाईँले झेलेका अप्ठ्याराहरूको बारेमा अलिकति भनिदिनुहोस्।
हजुर, हामीले हिजो राजनीति गर्दै जाँदा राजनीतिक यात्रामा हामीले थुप्रै कठिनाइहरू झेल्दै गयौँ। जति बेला हाम्रो यो पार्टी भूमिगत थियो त्यति बेला काम गर्दै जाँदा मैले विद्यार्थी सङ्गठनबाट फेरि म स्वास्थ्य विभागमा गएँ। धेरै घाइते साथीहरू आउने अनि औषधि उपचार गर्नुपर्ने त्यहीँ भित्रैबाट मैले सिकेँ। थुप्रै आफूले स्वास्थ्य सम्बन्धीका ज्ञानहरू पनि त्यहाँ लिने दिने सरहरू हुनुहुन्थ्यो। त्यहाँबाट सहयोग गर्दै जाँदाखेरि मैले अब पार्टीको आयोजनामा कारबाहीहरू जाने गर्थेँ। जुम्लाको त्यो कारबाहीको बेला थुप्रै साथीहरू शहीद भएर आए र घाइते भएर आए। त्यति बेला फेरि अब उहाँहरूकै सेवाको लागि हामी जुट्दै रहँदा जुटिरहँदा भोलिन्टियरकै रूपमा रहेर काम गर्दै जाँदा हामीले फेरि पनि सर्च भइरहँदा हरेक जङ्गलमै बसेर बिरामी साथीहरूलाई औषधि उपचार गर्नै नपाएर उहाँहरूको जीवन जाँदा मलाई एकदमै अप्ठ्यारो र दुःखको महसुस त्यति बेला भयो। हुँदै आउँदा अब पार्टी शान्ति प्रक्रियामा गयो। त्यस्तै थुप्रै समस्या त हामी झेल्दै गयौँ। रुँदा रुँदै हाँस्ने र हाँस्दा हाँस्दै रुने प्रक्रियामा हामी चलिरह्यौँ। हुँदै जाँदा पार्टी फेरि शान्ति वार्तामा आइसकेपछि, शान्ति प्रक्रिया भइसकेपछि एउटा अत्याधिक बहुमतद्वारा पार्टी विजय भयो र यहाँको जनताले विजय गरायो। त्यति बेला विजय भइसकेपछि अब केही न केही परिवर्तन, अब हिजोको सबै कुरा त्यो अग्रजहरूको प्रशिक्षणलाई हामीले सुन्दा अब फरक हुन्छ सबै हिसाबले जनता।
नयाँ व्यवस्था परिवर्तन हुन्छ र जनताले अपेक्षा अनुसारको कुरा पाउँछन् भन्ने जुन किसिमको इच्छा यहाँहरूमा आउँथ्यो, चाहना जाग्थ्यो।
हजुर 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 जाग।
धन्यवाद, धन्यवाद। दर्शक श्रोताहरू, हाम्रो स्टुडियोमा बालकुमारी बस्नेत संवादमा हुनुहुन्छ र हिजो राजनीतिक यात्राको क्रममा धेरै अप्ठ्याराहरू झेल्नु परेको र युद्धको क्रममा घाइतेहरू, युद्धको क्रममा साथीहरू त्यही लड्दा त्यही चाहिँ माने विद्रोही र सरकारको बिचको युद्ध माने द्वन्द्वमा जुन घाइतेहरू हुँदा त्यही मृत्युवरण गर्दा को अवस्थालाई एकचोटि उहाँले चाहिँ स्मरण गर्नुभएको छ र त्यो चाहिँ माने एउटा शहादत प्राप्त गर्ने साथीहरूलाई वर्तमान गठबन्धन सरकारले उचित संरक्षण, उचित स्याहार, उचित सुविधा पुर्याओस्। यदि कहीँ बाँकी छ भने पनि त्यो बलिदानीपूर्ण शहीदहरूको योगदानको उच्च कदर गर्न सकोस् भन्ने उद्घोष गर्नुभएको छ। विकासको कुरा गरौँ। अब वडा नम्बर 1 देखि तपाईँको सबै वडामा क्रमशः विकासको गतिविधि भनिदिनुहोस् न अलिकति। नलगाड क्षेत्रमा तपाईँ निर्वाह
हजुर, हाम्रो सबैभन्दा 1 नम्बरदेखि लिएर 13 नम्बरसम्म जाँदा सबभन्दा पहिला हामी रोडलाई कसरी पहुँचमा पुर्याउन सक्छौँ भन्ने हिसाबले पहिलो नगरसभाबाट हामीले बजेट विनियोजन गऱ्यौँ र वडा नम्बर 1देखि 3, 7, 8, 10 र 11 र 12 नम्बर वडा जुन 7वटा वडामा हाम्रो रोडको पहुँच वडामा छ। हाम्रो रह्यो 6वटा वडा, 7वटा वडा त्यो भइसकेपछि हाम्रो 6वटा वडा अझै रोड पुग्न बाँकी छ। हामी त्यो प्रक्रियामा पहलमा छौँ, रोडलाई कसरी त्यहाँ पुर्याउन सक्छौँ भनेर।
ए
विकास निर्माणको कुरा गर्दा विद्युतलाई पनि प्राथमिकता दिँदा 1देखि 1मा छैन, 2, 3, 5, 4 र 7 नम्बर वडा, 8 नम्बर वडा हुँदै जाँदा 9 अहिले नभएको भनेको 10 र 12 नम्बर वडा हो। 12 नम्बर पनि रुकुमबाट ल्याइसकेपछि 10 नम्बर वडा र 1 नम्बर वडामा छैन। सबै ठाउँमा विद्युतको पहुँच पुगेको छ। अब अलिकति मर्मत गर्ने कुरामा नपुगिसकेपछि बिग्रिने, यति बेलाको बाढी पहिरोले पनि फाल्यो। र अब स्वच्छ खानेपानी पुर्याउने कुरामा पनि हामी पहलमा छौँ। कतिपय वडामा थोरै बाँकी छ।
पानीको विषयमा पछि, सडकको विषयमा जस्तो यहाँले भन्नुभयो कि 6वटा वडामा सडक सञ्जाल पुगेको छैन, मोटर पुगेको छैन र मोटर बाटो छैन।
हजुर हजुर।
यो तपाईँ निर्वाचित हुनुभन्दा पहिले नै बाँकी वडाहरूमा बाटो बनिसकेको थियो कि निर्वाचित भएपछि माने सडक बनाउनु भयो तपाईँहरूले?
हाम्रो अब अहिले निर्वाचित भइसकेपछि स्वाट्टै पारी त्यत्रो विकास गर्नलाई त हाम्रो बजेट पनि थिएन, केही प्रक्रियामा थियो। 1 नम्बर वडामा पुगेको थिएन, थोरै स्तर उन्नति गर्न बाँकी थियो र केही नयाँ पनि खुनेर हामीले पुर्यायौँ। र 3 नम्बर वडामा पनि केही ट्र्याक ओपन भइसकेको थियो, सञ्चालन गर्ने कुरामा अवरुद्ध थियो। फेरि त्यहाँ पनि हाम्रो पहलमा हामी निर्वाचित भइसकेपछि 2, 3मा 1, 2, 3मा हामी निर्वाचित भइसकेपछि वडा कार्यालयसम्म सडक पुग्यो भने 7 नम्बर वडा डोल्पाको रोडले गर्दा, नलगाडको कार्यक्रमले गर्दा त्यहाँ 7 नम्बर वडामा पनि 7देखि उता मनमही 8सम्म जोड्नलाई र 7को कुनै वडा खगेनकोटमा लिनलाई त्यहाँ हामीले बजेट छुट्याएर काम गरिसकेपछि त्यहाँ पुग्यो। 8मा पहिले नै त्यही डोल्पाको रोडमा रोड भएकै ठाउँमा कार्यालय भएको कारणले त्यहाँ पनि पहिले नै पुगेको थियो र 11 12मा पनि पहिल्यै पुगेको थियो। र 10 नम्बर वडा केही त हामीले अब पछाडि पनि स्तर उन्नतिको लागि बजेट त छुट्यायौँ, पहिला काम भइराखेको थियो।
जस्तो सडक सञ्जाल पञ्चायतकालमा कति काम भएको थियो अथवा यस अगाडिको व्यवस्था जो थियो 54 सालको स्थानीय चुनावमा आएको बहुदल आइसकेपछि केही कम्युनिस्टहरूले पनि जिते, जस्तो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि प्रचण्ड हुनुभयो। त उहाँहरूको सरकारको कार्यकालमा बाटो बनेको थियो कि यहाँहरूले नै नयाँ बनाउनु भयो नलगाडमा?
नलगाडका हाम्रा मुख्य मुख्य वडाहरूमा गर्नलाई त हामीले नै गऱ्यौँ, पहिला भएकै थिएन। पहिला थोरै सुरु भए पनि काम भएको थिएन कुनै वडामा, तर अहिले जुन 7 नम्बर वडामा सडक सञ्जालले छोएको छ त्योमा हामीले नै सुरु गऱ्यौँ।
सुरु गर्नुभएको।
हजुर,
अनि बाँकी वडामा चाहिँ बाटो खनेकै छैन, आरम्भ नै भएको छैन। बाँकी जो यहाँले भन्नुभयो 6वटा वडामा चाहिँ बाटो पुगेको छैन भनेर,
आरम्भ भएको छ, पुग्न बाँकी छ।
मोटर मात्रै पुग्न बाँकी छ, बाटो खनिएको छ।
होइन, खनिएको केही सुरुवात भएको छ, अझै खन्न बाँकी छ।
अनि मेयरसँगको हाम्रो संवादमा अब बाटो नपुगेको हुनाले मोटर चाहिँ किनिएको छैन भनेर पनि भन्नुभएको थियो उहाँले।
हजुर,
र यहाँ चर्चा के छ भने सबै वडामा चाहिँ मोटरसाइकल किनिएको छ, बाहिरी चर्चा र मोटरसाइकल चाहिँ नचल्ने ठाउँमा पनि वडाहरूले मोटरसाइकल किनेका छन् र त्यो बजेट चाहिँ नि अब जनताको विकासमा हाल्नुपर्नेमा त्यो चाहिँ नि मोटरमा हालियो भन्ने छ। यो बारेमा के हो, सत्य कुरा के हो?
त्यो सत्य होइन। जुन पहिला साबिकको रग्दा र भगवती खगेनकोटको र डाँडा गाउँको 4वटा बाइक हामीसँग थियो। पहिला सबै ठाउँमा नपुगे पनि खलङ्गा त्यहाँ माथि लिने अब हामी आउनुभन्दा अगाडि। त्यसपछि हामीले पुगेका वडाहरूको लागि भनेर वडा कार्यालयसम्म जानलाई आउनलाई त्यही पनि वडा अध्यक्षहरू कसैले लिनुभएको छैन, नगरमै छ 8वटा बाइक छ। त्यसलाई अब केही पुरानो बिग्रिसकेको थियो, आफ्नो अब गाडी पनि नभएको कारणले बाइक मार्फत नै काम गर्नुपर्छ, सबै ठाउँ जानुपर्छ। कहिलेकाहीँ इमर्जेन्सी काम परेको बेला खलङ्गा जाँदा आउँदा बाइक आवश्यक पर्छ। अन्य वडामा जान पनि 12 नम्बर वडा, 11 नम्बर वडा, 8 नम्बर हुँदै 3 नम्बरसम्मको काम छिट्टै गर्नलाई बाइक मार्फत गर्नुपर्छ भन्ने एउटा कार्यपालिकाको निर्णय भइसकेपछि हामीले बाइक खरिदेका हौँ। सबै वडामा हामीले नचलेको वडामा ल्याएकै छैनौँ। अझ गाडी अब हाम्रो त्यो रोड नपुगेको कारणले गाडी पनि हाम्रो खरिद भएको छैन। अब अहिले खरिद्ने हामीले बजेट विनियोजन गरेका छौँ।
अनि ऐतिहासिक नलसिंहघाट परियोजना को बारेमा के गर्नुभएको छ? जस्तो तपाईँहरू निर्वाचित भइसकेपछि त्यसको बारेमा चासो र चिन्ता अथवा त्यसको बारेमा खास केही के गर्दै हुनुहुन्छ? नलसिंहघाटको विषयमा रोजगारीको सवालमा होस् अथवा चाहिँ त्यसको क्षेत्र विस्तार गर्ने सवालमा होस्, यो विषयमा यहाँले केही प्रारम्भिक काम गर्नुभएको छ?
हामीले उहाँहरूसँगको त्यहाँ नलसिंहघाटमा काम गरिरहने कर्मचारीसँगको छलफल भेटघाट पहिले त हामीसँग कुनै कोर्डिनेसनै भएन, केही भएन, माथिकै कुरा हो, माथिकै बजेट पनि माथिबाट आउँछ, हामीले अब के गर्ने उहाँहरूसँग परिचय नै थिएन। त्यसपछि आउँदै जाँदा अब भौगोलिक अध्ययनको लागि सबै कर्मचारी पनि त्यहाँ पुग्ने, हरेक सामाजिक हिसाबले सबै सबै क्षेत्रमा अध्ययन गर्ने विज्ञहरू त्यहाँ आइपुगिसकेपछि त्यहाँ एउटा तथ्याङ्क सङ्कलन गर्ने टिम निर्माण गर्नुपर्छ भन्ने भएछ र माथि नै छलफल भएर माथिबाटै कर्मचारीलाई राख्ने सेड्युल त्यो मिलाएर आउनु भएको रहेछ, हामीलाई जानकारी भएन। त्यसपछि हामी हरेक हिसाबले समस्या पर्दाखेरि यहाँको स्थानीय सरकार कहाँ छ के छ भनेर भन्न हुने, माथिबाट कामको लागि सरसल्लाह केही पनि नहुने के हो भनेर हामी पछि त्यहाँको कर्मचारी आउने काम गर्ने साथीहरूसँग सोद्धाखेरि हाम्रै नलगाडको मेयरकै कार्यकक्षमा बोलाएर हामीले बुझ्दाखेरि यतैबाट सरकार समिति मार्फत नै सबै काम हुने र हामीसँग कुनै सम्बन्ध सल्लाह अब समन्वय केही पनि नहुने भएको कारणले हामीसँग भएन, माथिबाटै हुन्छ, यहाँको अफिसले गर्नु पर्थ्यो, नभइसकेपछि हामीलाई समस्या त्यो जानकारी हामीले माथिबाट पठाउँछौँ, यहाँ नभएर रहेछ कोर्डिनेसन, अबदेखि गर्ने भनेर भन्नुभयो। त्यहाँदेखि 4 नम्बर र अहिलेको 7 नम्बर वडाको केही 2-4 जना तथ्याङ्क सङ्कलकहरू पनि गर्नुपर्छ हुनुपर्छ भनिसकेपछि त्यहीँ इन्टरभ्यू लिएर उहाँहरूले नै सङ्कलन छनौट गरेर राख्नुभयो। नत्र भने माथिबाटै सबै कुरा मिलाएर माथिकै कर्म बारेको यता हाम्रै नलगाडको 5 नम्बर वडातिरबाट सबै माथिबाटै हुने गर्थ्यो। अहिले समन्वय भइरहेछ। काम गर्दै जाने सवालमा के भयो, कति काम भयो, कसरी हुँदैछ, सबै कुरा जानकारी।
ए जस्तो राष्ट्रिय गौरवको विषय आयोजना नरसिंहघाटसँग निर्वाचित भइसकेपछि यहाँहरूले पछि समन्वयको गतिलाई अगाडि बढाउनु भएको छ अथवा समन्वय गर्ने काम निरन्तर रूपमा भइरहेको छ।
हजुर हजुर हजुर।
यसरी हामी माने दर्शक श्रोतालाई जानकारी गराउँ र तपाईँको मतदाता सेवाग्राहीहरूलाई हामी जानकारी गराउँ। दर्शक श्रोता, हामी अहिले जाजरकोट बहस रेडियो हाम्रो पाइलाको प्रत्यक्ष प्रसारणको स्टुडियोमा क्रियाशील छौँ र कार्यक्रममा हाम्रो बालकुमारी बस्नेत जो उपमेयर हुनुहुन्छ, जाजरकोट जिल्लाको अग्रणी महिलाको रूपमा जिल्लावासीहरूले चिन्ने गर्छन्। बाल्यकालदेखि नै राजनीतिप्रति चासो र चिन्ता राख्ने बालकुमारी बस्नेतको जीवनयात्रा सङ्घर्षशील छ। पार्टीलाई जोगाउँदै, पार्टीलाई बचाउँदै जनताबाट निर्वाचित बालकुमारी बस्नेत यस जिल्लाको विकास निर्माणका सवालमा अत्यन्तै चिन्तित महिला नेत्रीका रूपमा सुन्ने गरिन्छ र हामी उहाँको जीवनयात्राको विषयमा, तपाईँ राजनीतिमा नलागेको भए के हुनुहुन्थ्यो?
म राजनीतिमा नलागेको भए जस्तै मेरा साथीहरू पनि हुनुहुन्छ, उहाँहरू जस्तै म अब त्यो समाजदेखि त्यो संस्कारदेखि अछुतो हुँदैन थिएँ। धेरै मेरो बच्चा बच्ची हुन्थे। अब सानै उमेरमा बिहा हुने र थुप्रै बच्चा बच्ची जन्माउने, त्यसैमा पनि अझ छोरी जन्म्यो भने छोरा जन्माउने आशले हाम्रो 13 नम्बर वडाको एउटा टोलमा छ फुम्दामा एकजना दाइ हुनुहुन्छ, उहाँको 12वटा छोरी जन्मिएको छ। अझै छोरा जन्माउने आशले अझै जन्माउनुपर्छ, नत्र भने कि म अर्को बिहा गर्छु भनेर भन्ने महिलाले अनि सहनुपर्ने, कि सौता ल्याइ माग्नुपर्ने कि अब मेसिनको रूपमा अब बच्चा उत्पादन गरिरहनु पर्ने स्थिति देखिया छ। त्यही हिसाबले म पनि यस्तै हुन्थेँ होला, यदि म राजनीतिमा लाग्दैन थिएँ भने मेरो जीवन पनि यस्तै बित्थ्यो होला भन्ने सोच हुन्छ।
अनि 13 नम्बर वडाको त्यो दर्दनाक पीडा, जो त्यहाँको जनचेतनाको कुरा गर्नुभयो यहाँले, एवारनेस, जनजागरण, र हिजो 10 वर्षको सशस्त्र युद्धको बेला पनि हामीले अहिलेको कृषि मन्त्री विमला केसीको गाउँमा हामीले सुनेका थियौँ कि त्यहाँ पनि चाहिँ मानिसहरू हात धुँदैनथे, भाँडा सफा गर्दैनथे। जनयुद्धको बेलामा चाहिँ मन्त्रीको गाउँ जो सिमली त्यो क्षेत्रको हामी आउने जाने क्रममा पछि त्यो क्लासबाट प्रशिक्षणबाट नेतृत्व चाहिँ गाउँ गाउँ पस्न थालेपछि, कार्यकर्ता गाउँ गाउँ पस्न थालेपछि त्यहाँ चाहिँ सरसफाइ अभियान थालियो। एकातर्फ सरकार र माओवादी लडाकाहरूको बिचको माने द्वन्द्व त बढ्यो, तर सामाजिक चेतना तत्कालीन अवस्थामा दुई पक्षका सेनाहरूको बिचमा झडप हुने कुरा त भयो नै, त्यो एउटा पाटो भयो। तर अर्को पाटो के थियो भने सामाजिक जनचेतना, जसले सरसफाइ गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ विमला केसीले दिएकै हुनाले त्यहाँको एउटा चाहिँ संरचना बदलिएको थियो भनेर चाहिँ हामीले सुनेका थियौँ। पछि मन्त्री भएपछि उहाँसँग हाम्रो साक्षात्कार पनि भयो र अहिले स्टुडियोमा तपाईँसँग कुरा भइरहँदा कि त्यो महिलालाई एउटा प्रयोगको रूपमा जुन माने एउटा चाहिँ पारिवारिक प्रयोगको रूपमा, पारिवारिक साधनका रूपमा जसरी चाहिँ यहाँले कुरा गर्नुभयो अथवा बच्चा उत्पादन गर्ने मेसिनका रूपमा हामीले चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न टोलहरूमा, विभिन्न चाहिँ बस्तीहरूमा त्यो चाहिँ प्रयोग भएको छ भनेर भन्नुभयो। तपाईँ निर्वाचित भइसकेपछि 13 नम्बरको प्रगतिका निम्ति, त्यहाँको परिवर्तनका निम्ति के पहल थाल्नुभयो?
हामी निर्वाचन भइसकेपछि मैले पहिलो नगरसभाबाट नै यस्तो नीति पास गरेँ जुन महिलाहरूले प्रजनन अधिकार सम्बन्धी आफैले सोच्नुपर्छ। सबै ठाउँमा सबै टोल टोलमा महिलाहरू पनि हिजोको संस्कार अनुसार छोरा नभए अपुतालो लाग्छ भन्ने त्यो चेतनाबाट मुक्त गराउनको लागि हामीले जनचेतनामूलक कार्यक्रम सबै ठाउँमा जानुपर्छ र लानुपर्छ। जुन बजेटमा मात्रै नभएर प्रत्येक वडा वडामा पनि बजेट नभए पनि हाम्रो वडा अध्यक्षहरूले हाम्रो त्यो वडाको सरकारले त्यो नीति बनाओस् कि महिलाहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ चिन्ता गरोस् भन्ने हिसाबले मैले नगरभरि नै 1 देखि 13 नम्बर वडासम्मका महिलाहरूलाई यो सुरक्षित मातृत्व र प्रजनन अधिकार सम्बन्धी स्वास्थ्यले पनि त्यो कार्यक्रम गर्छ र अन्य संस्थासँग पनि हामीले समन्वय गरेर सबै ठाउँमा सबै अलिकति अग्रज महिलाहरू, बुझ्ने खालका महिलाहरू टोल टोलबाट ल्याएर सम्भव भएसम्म वडा स्तरमा नत्र नगर स्तरमा पनि, नगरमा पनि गरेर टोल टोलमा नपुगे पनि वडा स्तरमा मैले कार्यक्रमको सुरुवात भएको छ। तर अहिले तत्कालै नदेखिँदो रहेछ। जसरी अब जुन लागु पदार्थ, जुन रक्सीको नसा, रक्सीको तागत झट्टै पारी देखिन्छ, त्यो हाम्रो विकास योजनाको कार्यहरू गर्दा रोड खन्दा झट्ट देखिने, यतिसम्म यहाँदेखि यहाँसम्मको विकास गर्यो भनेर नापतौल गर्न सकिन्छ। त्यस्तै गरी यो जनचेतनाको काम त्यसरी झट्ट नदेखिने, लामो टाइम लाग्ने, जुन रक्सीको तागत र महको तागत, जस्तै घिउको तागतलाई तुलना गर्दा हुन्छ, त्यस्तै हुने भएको कारणले जुन बाटो खनेको र जनचेतनाको काम गरेकोमा फरक पर्ने भएको कारणले अहिले नदेखि तत्काल रूपमा अब त्यस्तो प्रभाव त नपर्ला, तर पनि हामीले काम गरिरहेका छौँ। हिजोको तुलनामा अहिले थुप्रै महिलाहरू हरेक काममा अग्रसर छन्।
सचेत र अग्रसर छन्।
हजुर हजुर, सशक्तिकरण।
जस्तो यहाँले अगाडि भन्नुभयो 13 नम्बर वडामा चाहिँ अब संस्कार, परम्परागत संस्कार असाध्यै चाहिँ कुरीतिवाला छ। जस्तो चाहिँ नि सुदूरपश्चिममा यहाँले सुन्नुभएको छ, महिनावारी हुँदा चाहिँ बाहिर छाउगोठमा बसेको बेलामा चाहिँ नि सर्पले डसेर विभिन्न कारणले चाहिँ नि महिलाहरूको मृत्यु हुने गर्छ। र हजुरको जिल्लामा, तपाईँको जिल्लामा अथवा तपाईँको नगरपालिकामा जो तपाईँ स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ, त्यो क्षेत्रमा पनि 12-13वटा सन्तान चाहिँ जन्माइसकेपछि पनि छोरा भएन भने त्यसलाई चाहिँ नि अब ठुलो कष्टका रूपमा, ठुलो शोषण, ठुलो अन्यायका रूपमा चाहिँ नारीमा, बुहारीमा चाहिँ नि त्यो खालको विभेद छ भनेर भन्नुभयो यहाँले। र त्यसको मुख्य कारण चाहिँ के हो?
एउटा त पहिला हिजोकै संस्कार अनुसार पुरुषत्व जुन पितृसत्तात्मक सत्ताले जे कुराको अब एउटा उहाँहरूको चेतनामा त्यो थियो।
पितृसत्तात्मक।
अहिले एउटा कुरा अज्ञानताले रूढिवादको जन्म गर्छ। अज्ञानता भएर हामीले हाम्रो संस्कारगत रूपमा हाम्रो घरमा एउटा अबुतेल नलागोस् भन्नको लागि छोरो जन्माउनै पर्छ भन्ने संस्कार, त्यो कुप्रथालाई चिरफार गर्दै हामीले अब नयाँ संस्कार निर्माण गर्ने कुरामा छोरी पनि सन्तान हुन्, छोरो एउटा मात्रै छोरी भए पनि हाम्रो छोरा सरह मान्नुपर्छ भन्ने हिसाबले सबै ठाउँमा जनचेतना फैलाउँदै जाँदा हाम्रै नलगाड नगरपालिकाको 2 नम्बर वडाको एकजना दाइले, कलिलै हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँको नाम टेकबहादुर घरती अनि उहाँको परिवारको नाम पार्वती घरती। उहाँले परिवार नियोजनै गर्नुभयो, दुवैजनाले बन्ध्याकरण गर्नुभएको छ। छोरी, दुईवटा छोरी मात्रै छ उहाँहरूको, सुरुवात भएको छ। उहाँहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर कुरा राख्छौँ। अब यो कार्यक्रममा हामीले सबै ठाउँमा त्यस्ता चेतना भएको मान्छेहरूलाई सबै ठाउँ पुर्याउने, छोरी पनि आफ्नो छोरासरा हो, सन्तान सबै एउटै हो, छोरीले छोराले गर्ने काम छोरीले गर्न सक्छ भन्ने कुराको सन्देश गरेर देखाउने, एउटा व्यवहारमा लाग्ने र कुरा मात्रै गर्ने धेरै फरक हुन्छ। त्यस्तो काम गरेका मान्छेहरूलाई सबै ठाउँ पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम पनि बनाएका छौँ।
दर्शक श्रोताहरू, हामी रेडियो कार्यक्रम जाजरकोट बहसमा छौँ। हाम्रो कार्यक्रममा स्थानीय सरकारको उपप्रमुख, नलगाड नगरपालिकाको उपप्रमुख वालकुमारी बस्नेत हुनुहुन्छ। परिवर्तनको सन्देश, परिवर्तनको सङ्घारमा नलगाड नगरपालिकालाई अगाडि बढाउने विभिन्न चरणबद्ध कामहरू उहाँले गरिरहनु भएको छ कि र अगाडि पनि हामीले चर्चा गऱ्यौँ। त्यहाँको जीवनस्तर, त्यहाँको परम्परागत शैली, त्यहाँको जनजीविकाको सवालमा उहाँ तीव्र गतिमा अगाडि बढिरहनु भएको छ। विकासको प्रक्रियालाई गतिशीलताका रूपमा अगाडि बढाइरहनु भएको छ र हामी शुभकामना दिन चाहन्छौँ नलगाडवासीले चाँडोभन्दा चाँडो सेवा पाउनेछन्, चाँडोभन्दा चाँडो समृद्धि पाउनेछन्। र सँगसँगै हामी यो पनि कामना गर्दछौँ कि एकजना उहाँका मतदाताले, एकजना उहाँका सेवाग्राहीले छोरा नभएको बहानामा महिलामा जुन किसिमको शोषण, जुन किसिमको अत्याचार, जुन किसिमको दमन गर्ने गरेका छन्, त्यसको परिवर्तन दिनका निम्ति पनि उहाँले चाहिँ छोरी मात्रै भएका आफ्ना मतदाता, आफ्ना सेवाग्राही, आफ्ना स्थानीयवासीहरूलाई कन्भिन्स गरेर, सहमत गराएर छोरी पनि राष्ट्रकै सन्तति हुन्, समाजकै सन्तति हुन् र यिनले पनि एउटा राम्रो पिँढो थाम्न सक्छन् भन्ने सन्देश दिनका निम्ति उहाँले सहमतिमा नयाँ सिर्जना गर्नुभएको छ कि उहाँहरू अब सुरक्षित मातृत्व मार्फत परिवार नियोजनको बाटोमा पनि जानुभएको छ र त्यो सुरुवात गरिसक्नु भएको छ। हामी शुभकामना दिन चाहन्छौँ, उहाँको कार्यकालमा राम्रो गति हुँदै जाओस्, समग्र नलगाडले समृद्धिको सन्देश पाउन्। हामी अलिकति प्रसङ्ग बदलौँ। तपाईँको जीवनमा तपाईँले जनयुद्ध पनि लड्नुभयो र विभिन्न ठाउँमा चाहिँ राजनीतिक यात्रा घुम्ती र मोडहरूमा काम गर्नुभयो। अहिलेसम्म यहाँसम्म आइपुग्दा 75 साल मङ्सिर 9 गते यहाँ रेडियो पाइलाको स्टुडियोसम्म आइपुग्दा तपाईँ निर्वाचित भइसकेपछि जीवनमा सबभन्दा खुसीको अनुभव, मजाले हाँसेको सम्झना, दिनको सम्झना गरिदिनुहोस् न एकपल्ट।
मैले मेरो जीवनमा खुसी र दुःखको त थुप्रै भोगाइहरू रहे, तर पनि सबैभन्दा खुसीको क्षण मैले त्यही जुन अघि पनि कुरा राखेँ, अनि 64 सालको निर्वाचन जुन हाम्रो पार्टीले ठुलो भारी मतका साथ विजय भयो, त्यति बेला म अत्यन्तै खुसी भएँ। मैले त्योभन्दा अगाडिका दिन धेरै दुःखमय बिताएकै कारणले होला र फेरि पनि अग्रजहरूले सबै कुरा सुनाएकै कारणले होला, जनताको सुखको दिन हाम्रो यो कम्युनिस्ट पार्टीले जित्यो भने आउँछ र जनताले राज गर्न पाउँछ भन्ने भनेकै कारणले होला। अब विजय भइसकेपछि, पछाडि विजय भइसकेपछि त के गरे के गरेनन् त्यो छुट्टै कुरा हो, त्यो छुट्टै पार्ट हो। कति काम कतिसम्मका जनपक्षीय कामहरू भए त्यो कुरा म राख्दिनँ। मैले आफ्नो जीवनमा सुखद क्षण भन्ने भनेकै भएको कारणले मलाई त्यति बेला अत्यन्तै खुसीको क्षण त्यति बेला नै भएको थियो।
अनि जीवनमा दुखी भएको दिन चाहिँ असाध्यै दुखी भएको समय कुन थियो?
हजुर, असाध्यै दुखी भएको मेरो आफ्नो जीवन आफ्नो मेरो व्यक्तिगत थिएन, पार्टीको थियो। त्यसैले गर्दा मैले सुरुमै अब काम गर्दै जाँदा आफूले भोलिन्टियर भएर काम गर्ने पाउने कुरा पनि अब मैले विद्यार्थी सङ्गठनमा हुँदै काम गर्दाखेरि फरक थियो भने मैले लडाइँको ब्याटलमा भाग लिएर त्यहाँका योद्धाहरूलाई, जुन घाइते योद्धाहरूलाई सेवा गर्ने सवालमा मैले काम गर्दा गर्दै पनि, मैले स्वास्थ्य उपचार गर्दा गर्दै पनि उहाँ नबचेको बेला म अत्यन्तै दुखी भएको थिएँ र उहाँहरूलाई बचाउन सकिएन भनेर म चिन्तित भएको थिएँ।
आफ्ना सहकर्मीहरूले मृत्युवरण गर्दा को क्षण जीवनको सबभन्दा दुःखद क्षणका रूपमा लिनुभएको छ। र दर्शक श्रोता, हामी कार्यक्रमको मध्यतिर आइसकेका छौँ। विकासको सवालमा नलगाड महका हिसाबले असाध्यै पकड क्षेत्रका रूपमा लिइएको छ। तपाईँ निर्वाचित भइसकेपछि यो महको पकेट क्षेत्र व्यवस्थापनका लागि अर्थात् मह मार्फत नलगाडवासीलाई समृद्धि बनाउनका निम्ति के के काम गर्नुभयो?
हामी निर्वाचित भइसकेपछि हाम्रो नलगाडमा यो कृषकहरूलाई अलिकति आय आर्जनमा वृद्धि हुने खालको कार्यक्रम कसरी गर्न सकिन्छ भन्ने चिन्तित थियौँ। हाम्रो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट हाम्रो यो पकेट क्षेत्रको कार्यक्रमहरू थियो। हामीले 1 नम्बर वडालाई नै छनौट गऱ्यौँ। 1 देखि 4 नम्बर वडासम्म अहिले हाम्रो महको पकेटको रूपमा चिनिन्छ र ब्लक अहिले ब्लक पनि भइसक्यो।
एक मिनट, फेरि भनिदिनुहोस् न, 1 नम्बरदेखि कति नम्बरसम्म?
हजुर, 4 नम्बर
सम्म चाहिँ यो पकेट क्षेत्र हो।
हजुर, पकेट क्षेत्र।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत काम गरिरहनु भएको छ।
हजुर हजुर, त्यो गरिसकेपछि अझै पनि मौरीहरू हुने ठाउँ, फलफुलहरू त्यस्तो पाइने ठाउँ हामीले अब विषादीयुक्त औषधिहरू कृषिमा त्यो प्रयोग नगर्ने भनेर पनि हामीले नीतिगत निर्णय योजना त्यो बनाएका छौँ, त्यो निर्णय गरेका छौँ।
अगाडि बढ्नुहोस्।
त्यो महको पकेटको कुरामा। अनि कृषकहरूको आर्थिक विकासको लागि हामीले यो महको पकेट मात्रै होइन, यो ब्लकसम्मको विकास उन्नतिको लागि हामी नगरबाट पनि त्यो कार्यक्रम सँगसँगै जोडेर हामीले थुप्रै बजेट विनियोजन गऱ्यौँ। अहिले हाम्रो 3 नम्बर वडालाई जुनको सन्तला जुन कार्यक्रमतिर पनि लगाएका छौँ। अन्य वडामा 4, 5, 6 नम्बर, 5, 6 नम्बर वडा आलु पकेट छ, हाम्रो 5 नम्बर वडा मकै पकेट छ र 7 देखि 8 माथि दाने पिपलसम्मको लागि धान पकेट क्षेत्र भनेर हामीले काम सुरु गरिसकेका छौँ। अहिले हामीले लसुन कृषकहरूको छिट्टै आयार्जन हुने कार्यक्रम के त, के गर्न सक्छौँ भन्ने कुरालाई छलफल गर्दा गर्दै हामीले अब 4 वर्षको लागि 5 वर्षको लागि भनेर सानो सन्तलाको बिरुवा रोपेर अझ लामो समय पर्खिनु पर्ने हुने, स्याउको बिरुवा रोपेर लामो समयसम्म पर्खिने हुने, छिट्टै आय आर्जनको अपेक्षाहरू पुरा गर्न नसकिने भएको कारणले हामीले तत्काल लसुन खेती, लसुनलाई विशेष प्राथमिकता दिएर हामीले बजेट छुट विनियोजन गरेर थुप्रै हाम्रो लसुनको पकेट क्षेत्र 8 देखि 9, 10, 11 को भूभाग हामीले रोली राख्दासम्म गरेका छौँ।
प्राथमिकता कति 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 वडामा त्यो लसुनको पकेट क्षेत्र
बिस्तारै बिस्तार त्योलाई विस्तार पनि गर्ने योजना छ। लसुन 90 क्विन्टल लसुन अहिले हामीले लगाउने, सबै कृषकहरूलाई दिने, खरिद गरिदिने, बिउ वितरण गरिदिने।
बिउ वितरण गर्दै हुनुहुन्छ?
त्यहाँ कृषकहरूले उत्पादन गरेको लसुन माथि डोल्पातिर जान्थ्यो, हामीले अहिले त्यहाँ तत्काल गएर रोक्यौँ। तपाईँहरूबाटै किनेर फेरि तपाईँहरूलाई नै दिन्छौँ, राख्नु पर्यो। जस्तै 100 रुपियाँ धार्ने, 100 रुपियाँ केजी लसुन पर्छ भने 75 रुपियाँ हामीले दिने र 25 रुपियाँ कृषकहरूले लगानी गर्ने हिसाबले हामीले त्यो खेतीको पनि सुरुवात गरेका छौँ आर्थिक विकासमा।
अनि यो 90 क्विन्टल जो लसुन वितरण गर्ने कुरा गर्नुभयो यहाँले, त्यसमा आर्थिक लगानी पनि हुन्छ कि बिउ वितरण मात्रै हुन्छ? के के हुन्छ, जनतालाई के के दिने घोषणा गर्नुभएको छ? जस्तो 90 क्विन्टल माने जो बिउ वितरण मात्रै हो वा औषधि र अन्य केही औजारहरू पनि हो?
औजार त ठ्याक्कै हामीले अहिले त्यति गरेका छैनौँ। औषधिको लागि पनि हाम्रो प्राविधिकहरूलाई खटाएर के आवश्यक पर्छ त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेर राखेका छौँ।
प्राविधिकहरू निःशुल्क पठाउनुहुन्छ यहाँ, किसानले प्राविधिकको खर्च बेहोर्नु पर्दैन।
हजुर, प्राविधिकहरू, कृषि प्राविधिकहरू हामीले पठाउँछौँ। पर्दैन।
90 क्विन्टल बिउ चाहिँ यो कहाँबाट झिकाउनु भयो यहाँहरूले?
कृषकहरूले हाम्रो 7 नम्बर छितोरिएर ठाउँ ठाउँमा गर्दै गरेको अवस्था।
होइन होइन, होइन, जस्तो एकछिन, यो स्थानीय बिउ हो कि बाहिर बिउ हो भन्नु
हाम्रो स्थानीय बिउ हो, पहिले त्यही गरिराखेको।
मार्फत चाहिँ यहाँहरूले किसानलाई समृद्धशाली बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
समग्र नलगाडवासीलाई चाहिँ तत्काल आय आर्जनमा वृद्धि गर्दै हुनुहुन्छ। अनि बाँकी विद्युतको कुरा अलिकति गरौँ न, विद्युतको अवस्था के छ? सबै वडामा बत्ती पुगेको छ?
छैन, हाम्रो सबै वडामा बत्ती पुगेको छैन। कतिपय पुगेको ठाउँमा पनि अहिलेको यो साउन 29 गतेको बाढीले गर्दा लथालिङ्गै बनाएको छ। 3 नम्बर वडामा, 3 नम्बर वडाको माथि सेनोवन भन्ने टोलको त झन् पावर हाउस सबै सबै पोछेर अहिले नयाँ निर्माण गर्नुपर्ने भएको छ। 3 नम्बर वडा र 2 नम्बर वडाको पनि त्यहाँ क्षतिग्रस्त बनायो सिँचाइ। त्यहाँ हाम्रो 1, 2, 1मा, 6मा र 10मा बाहेक सबै वडामा थियो पहिले।
होइन होइन होइन, जस्तो बाढी पहिरो मार्फत बत्तीविहीन भएका हुन् कि नलगाडवासी पहिले नै भएका थिए?
अहिले
जस्तो बाढी पहिरो आइसकेपछि त्यहाँ चाहिँ बत्ती नबलेको हो कि?
हजुर, हाम्रो बाढी पहिरो आइसकेपछि बत्ती नबलेको जुन नगरपालिकाको आसपासका वडाहरूमा र नगरपालिकाको कार्यालय र सरकारी कार्यालयहरू, स्कुल सबै ठाउँमा हामीले त्यही बागमारे लघु जलविद्युत आयोजनाबाट हामीले सञ्चालन गरेका कार्यहरू थप्प रोकिए। अहिले तत्काल हामीले टिनका पाताहरूलाई सिँचाइ यस्तो तलबाट एउटा ट्रेकासो दिएर सबै ठाउँमा ठड्याएर खम्बाहरू अस्थायी रूपमा हामीले बाल्यौँ।
अस्थायी संरक्षण केन्द्रहरू बनाउनु भएको छ।
हजुर हजुर, त्यस्तो बनायौँ त पनि हामीले अझै पनि 4 नम्बर 3 नम्बरको वडा अझै बत्तीविहीन भएको छ। पहिला भएकै विद्युतलाई पनि हामीले अहिले अब तत्काल त्यो कुलालाई निर्माण गर्न नसक्ने, करोडौँ बजेट लाग्ने भएको कारणले हामीले गएका योजना बनाउन निर्माण गर्नमा त्यो अस्थायी रूपमा त्यो बागमारे लघु जलविद्युत आयोजनालाई मात्रै सञ्चालन गऱ्यौँ। अनि 1 नम्बरमा कार्य सञ्चालन भइरहेको छ, बाँकी यो आउँदो आगामी वर्षमा बल्छ भन्ने निश्चित छ। त्यहाँ पनि हामी निर्वाचित भइसकेपछि बजेट विनियोजन गरेर काम सुरु भएको। 3 नम्बर वडाको पहिले नै थियो, हामीले 20 लाख पहिलो नगरसभाबाट छुट्यायौँ। त्यसको पावर बढाउनको लागि सिँचाइ कुलो निर्माण गर्ने र केही मेसिनरी औजारहरू मेसिनरी चिज खरिद गर्ने भनेर आउँदै जाँदा 7 नम्बर वडाको विद्युत पनि बलेको थिएन, पहिले त थियो, सबै पोलहरू पनि थिएन, तार पनि भित्रको मेसिन पनि जलेको। हामी आइसकेपछि त्यो बनायौँ। र 8 नम्बर वडामा उता मैदेको खोलाबाट आएको छ, त्यहाँ पनि पहिला भए पनि बल्या थिएन, मर्मत गर्नुपर्ने स्थिति थियो, त्यहाँ पनि बल्यो, अहिले पनि बलिराखेको छ। र रह्यो 9, 11, 12 र 13। 13मा खातीगुर्त जुन नलसिंहघाट नलसिंह खोला लघु जलविद्युत आयोजना भन्ने छ र पल्लोपट्टि भेरी खोला लघु जलविद्युत आयोजना भन्ने छ। त्यो 15-15 वाटको, 15-15 किलोवाटको त्यसलाई हामीले अझै खपत गर्न सकेका छैनौँ, अन्यत्र पनि अझै पुर्याउन सकिनेछ। ती वडाहरूमा बल्या विद्युत अहिले केही मेसिन बिग्रेर अब बनाउन हामीले बजेट पनि विनियोजन गरेका छौँ। प्राविधिकलाई बोलाएर मिस्त्री लिएर बनाउन मात्रै बाँकी छ। हाम्रा विद्युतै नबलेको वडा भनेको 1 नम्बर, 10 नम्बर र 6 नम्बर वडा।
त्यसको कारण के हो, किन नबलेको त्यसको कारण?
पहल भइरहेछ, अलिकति टाइम लाग्ने भएको कारणले अब ती वडाहरूमा पनि छिट्टै बाल्ने पहलमा
जस्तो टाइम भनेको त्यहाँ संरचना नै तयार भएको छैन कि
संरचना तयार हुँदैछ। त्यहाँ अलि लागत ठुलो लाग्ने भएको कारणले हामीले स्थानीय तहबाट अलिकति क्रमागत जस्तै गरेर गर्नुपर्ने भएको कारणले, जस्तै अहिले अब बजेट आउने स्थानीय तहमा आउने बजेट पनि
यो नगरपालिकाको बजेटले त्यसलाई कभर नगर्ने भएको हुनाले त्यसको कारण
कम। हजुर हजुर, क्रमागत बनायौँ, पहिलो वर्षमै निर्माण हुन नसक्ने बजेटको अभावले।
कति अनुमानित कति बजेट लाग्ने छ त्यहाँ? कति कति वडा भन्नुभयो यहाँले? वडा चाहिँ 1 र कति हजुर?
1 नम्बर वडा, 6 नम्बर वडा र 10 नम्बर वडा।
1, 6 र 10।
हजुर,
यो यहाँ चाहिँ नि समस्या चाहिँ के हो? जस्तो धेरै खन्न पर्ने, धेरै चाहिँ अथवा कारण के हो त्यसको चाहिँ?
धेरै खन्न पर्ने, टाढैबाट ल्याउनु पर्ने, सिँचाइ कुलो अलि लामो हुने र अन्य सामानहरू पनि अब छिट्टै पुर्याउन गाह्रो, रोड पनि नपुगेको अप्ठ्यारो। एकदम 1 नम्बर वडामा त रोड छ, त्यहाँ तत्काल पनि बल्छ, काम पनि भइरहेछ। 6 नम्बरमा काम हुँदा पनि त्यो अब अलिकति सामान ढुवानीमै पनि समस्या पर्ने, 10 नम्बर पनि त्यही हो। 6 र 1मा तत्काल बाल्छौँ हामी, 10मा अलिकति टाइम लाग्छ अझै।
जस्तो तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री हुने बेलामा उहाँको कार्यकालमा पहल भएको भए राम्रो हुन्थ्यो भन्ने चर्चा पनि सुनिन्थ्यो। त्यति बेला पहल गर्नु भएन यहाँहरूले?
त्यति बेला पहल भएरै थुप्रै तिनी साना लघु जलविद्युत आयोजनाहरूमा हामीले फलामे पोलहरू राख्न सफल भएका छौँ र पोल नभएर लथालिङ्ग भएको, मेसिन नभएर लथालिङ्ग भएर नबलेको मर्मत गर्नुपर्ने योजनाहरू सबै उहाँकै पहलबाट हामीले गरेका हौँ।
तत्काल ऊर्जा मन्त्रीकै कार्यकालमा चाहिँ काम गर्नुभएको थियो।
हजुर हजुर।
अब तत्काल चाहिँ नलसिंहघाट जलविद्युत परियोजनालाई उपयोगी बनाउन, स्थानीय तहमा उपयोगी बनाउनका निम्ति उपमेयर र मेयरको तर्फबाट के पहल भएको छ? परियोजनाका प्रमुखसँग, परियोजनाका कर्मचारीसँग एउटा अफिस केन्द्रमा पनि भएको हुनाले र यसको विषयमा खास 1 2 3 भन्दाखेरि के पहल गर्नुभएको छ?
1 नम्बरमा हामीले रोडको पहल गऱ्यौँ। 0 पोइन्ट मानेर माथि नलगाड जलविद्युत आयोजनामा सामानहरू लिएर त्यो खन्नको लागि रोडको 0 पोइन्ट खोल्नै नदिएको, सहमति नै नगरेको 5 वर्ष अगाडिदेखि रोकिराखेको कामलाई हामीले सुरुवात गरेका छौँ। अस्ति भर्खर उद्घाटन गरेका छौँ। र त्यसपछि त्यहाँको सरकारवाला समितिको अध्यक्ष र त्यहाँका काम सञ्चालकहरूसँग हामीले समन्वय गरेर यसलाई राष्ट्रिय गौरवको योजनालाई बजेट विनियोजनमा पनि ध्यान दिनुपर्छ। बजेट कम भयो, बजेटको लागि तपाईँहरूले पहल गर्नुपर्छ। हाम्रो बसमा छैन, हामीसँग आर्थिक छैन, तपाईँहरूले यो छिट्टो पहल गर्नुपर्छ। अलि बजेटलाई विनियोजन गर्दाखेरि पनि यो कम भयो माथिबाटै भनेर माथि मन्त्रीहरूसँग पनि हामीले त्यो हजुर कुरा राखेका छौँ।
कुरा राख्नुभएको छ, प्रस्ताव राख्नु।
र त्यहाँको सुरुङ मार्ग जुन खनिरहेका छन् त्यहाँका कामदारहरूभित्र हुने विभेदहरू जुन खानपिनको लागि अनि त्यहाँ टाइममा खाना नखुवाउने, त्यति जटिल जोखिमपूर्ण काम गर्नुपर्ने र त्यहाँ काम अब त्यहाँ भागाभागको स्थिति, हामी काम गर्दैनौँ, भाग जान्छौँ, यो काम हामी सक्दैनौँ, अब हामीलाई टाइममा खाना खुवाउँदैन भनेर समस्या ल्याउने गर्ने, त्यो समाधानको लागि पनि उहाँहरूसँग बसेर समन्वय गरेर हामीले त्यो पनि समस्या समाधान गरेर काम सुरु भइरहेछ।
यो रासनको पनि पर्याप्त समस्या देखिन्छ त्यहाँ। रासन पनि नपुगेको हुनाले कामदारहरूले काम पाउँदैनन् अथवा उनीहरूले चाहिँ स्वतःस्फूर्त रूपमा इच्छित स्थानमा काम गर्दैनन्। त्यो किन रासन नपुगिने कारण के हो त?
काम चलाउने ठेकेदारले नदिएकै कारण रासन जस्तै त खानपिन अलि मिलाएर त्यस्तो जटिल काम गर्ने मान्छेलाई खाना त सबैलाई अब खाना त्यो त नैसर्गिक अधिकार हो, खाना पाउनु पर्ने। खानामै कम ठग्ने, टाइममा खाना नदिने, जस्तै त दालको पानी।
यसलाई यसरी बुझौँ कि पर्याप्त रासनको अभावमा केही समस्या भएको छ।
हजुर हजुर।
दर्शक श्रोताहरू, हामीसँग समय कम छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो प्रत्यक्ष संवादमा रेडियो हाम्रो पाइला जाजरकोट बहस प्रत्यक्ष संवादमा वालकुमारी बस्नेत उपप्रमुख नलगाड नगरपालिकाको उपप्रमुख हुनुहुन्छ।
करिब करिब हामी मध्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम मार्फत जनताले बुझ्ने भाषामा, नलगाडवासीले बुझ्ने भाषामा, समग्र जाजरकोटीले बुझ्ने भाषामा नलगाड क्षेत्रको क्याम्पसको विवाद पनि व्यापक चर्चामा छ। यसको मुख्य कारण के हो?
क्याम्पसको विवादलाई भन्नुपर्दा हिजोदेखि त्यो क्याम्पस त्यस्तै विवादित, एउटै मान्छेले अब हरेक काम सञ्चालन गरेको मुठीभर अब आफ्नो अधिकार प्रयोग गरिराखेको अवस्था हुँदा त्यहाँ क्याम्पसको अध्यक्ष हाम्रो मान्य सभा सांसदज्यू अहिले हुनुहुन्छ प्रदेशको, उहाँ अध्यक्ष र अनि कालीबहादुर पुन चिफ, उहाँले खबर गरेर अब बैठकको आयोजना गर्ने, उहाँले आयोजनाको लागि जानकारी गराउनु भयो। उहाँले जानकारी गरेर बैठक अब सुरुवात भइसकेपछि बैठक बस्न सकेन। उहाँहरू बिचमा क्याम्पस चिफकै विषयमा उहाँको शर्त के थियो पहिला नियुक्ति गर्दा त्यो त हामीलाई थाहा भएन। अब पछाडि आएर कुरा राख्दै जाँदा क्याम्पस चिफ त्यहाँको नारायण सर भर्खर उमेरको हदबन्दीबाट उहाँ अवकाश भएको कर्मचारी शिक्षक, त्यहाँको उच्च माविको अहिलेको माविको उहाँ क्याम्पस चिफ हुने मनसाय राखेको र अहिलेको जुन भइराखेको क्याम्पसले छोड्न नचाहेको भन्ने कुरामा विवाद छ भनेर हामी सुन्ने गर्थ्यौँ। प्रत्यक्ष रूपमा हामीलाई त थाहा थिएन। त्यो बैठकमा मान्यज्यू गइसकेपछि बैठकको आयोजना गरेर त्यहाँ बस्न जाँदा बैठकका सदस्यहरू त्यहाँ बहुमत नपुगेर छलफल हुँदै गर्दा उहाँहरूले अब एजेन्डा प्रस्तुत गर्नुभएछ। उहाँको दाईको छोरा जुन माइली म्याडम भनेर चिनिनुहुन्छ, उहाँको छोरालाई लेखपाल बनाउने अनि नारायण सिंहलाई प्राचार्य त्यो क्याम्पस चिफमा नियुक्ति गर्ने भन्ने प्रस्ताव उहाँ राखिसकेपछि उहाँले एक दुईवटा कुरामा अब यस्तो यस्तो हो भनेर उहाँले माइली म्याडमले फेरि जग्गा क्याम्पसको नाममा जग्गा दिइसक्नु भएको रहेछ। उहाँले शर्त राख्नु भएको छ दुई तिनवटा, आफ्नो छोरालाई लेखपाल बनाउने एक नम्बर शर्त, दुई नम्बर शर्त त्यो क्याम्पसमा भएका हुने जुन विकास निर्माणका काममा आफू उपभोक्ता बन्ने, 3 नम्बरमा आफ्नो जग्गाको अनि मूल्य दिने भनेर उहाँहरूले त्यो शर्तमा उहाँहरूको अब त्यो प्रस्तावमा ठिकै छ, सल्लाह बैठकबाट सल्लाह गरौँला, तत्काल यहाँको क्याम्पसको योजना पार्नको लागि क्याम्पसलाई बनाउनको लागि बजेटको व्यवस्थापन गर्नको लागि अनिवार्य जग्गा चाहिन्छ भन्ने हिसाबले उहाँहरूले हतारमै त्यो जग्गा पास गर्नुभयो अनि पूर्जा पनि बनाउनु भयो। अहिले अब 50 लाखको कार्यक्रम क्याम्पसको लागि बनाएको छौँ पारेका छौँ भन्नुहुन्छ सांसदले। त्यो भइसकेपछि अब त्यही कुरामा छलफल गर्दै जाँदा अब नारायण सरलाई र दुइटै एउटै घरको परिवार दुइटैलाई त्यही पनि नवीन भन्ने भाइलाई नगरेर उहाँ ब्याचलर क्लियर रहन्छ त्यही विद्यालयको विद्यार्थी, उहाँको म्याडम ब्याचलर क्लियर रहेछ, उहाँको म्याडमलाई राख्नुपर्छ भन्ने कुरा राख्दाखेरि नारायण सरले भौतिक रूपमा आक्रमण गर्नुभएछ, कोठाबाटै बाहिर निकाल्नु भएछ क्याम्पस चिफलाई।
क्याम्पस चिफलाई। त्यस कारणले यो विषय चाहिँ नि चरमचुलीमा पुगेको हो र करिब करिब जनताले त्यो कुरा बुझेका छन्, सुनेका छन् र स्थानीय सरकारको उपप्रमुखका हैसियतले पनि यहाँले केही कुरा भनिदिनु भयो।
हजुर।
त्यसको विषयमा हामी चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, नलगाडको क्याम्पसको विवाद चाँडोभन्दा चाँडो सुल्झिएर जाओस्, समाधानको बाटोमा जाओस्, नलगाडवासीले उच्च शिक्षाको अध्ययन गर्ने अवसर हाम्रो अन्तर्संवाद मार्फत ढोका खुलोस्, हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ युद्ध पनि लडेर आउनुभयो, युद्धको पनि अनुभव छ, युद्धको पनि व्यवस्थापन गर्नुभयो र निर्वाचन लडेर निर्वाचित पनि हुनुभयो। तपाईँलाई माने यो अनेक थरीले अनेक अनेक परिभाषा दिने गरेका छन्। तपाईँको विवाह कति सालमा भयो?
मेरो विवाह 65 साल जेठ 12 गते।
कस्तो खालको विवाह गर्नुभयो? प्रेम विवाह?
मैले जनवादी विवाह गरेँ, प्रेम विवाह नै हो।
अनि प्रेमको परिभाषा के हो तपाईँको विचारमा? प्रेम के हो?
अब परिभाषा प्रेमको आफ्नै हुन्छ। हामी अब पहिला युद्धमै हुँदा त्यति बेलाको परिवेशमा हामीले 59 सालदेखि नै हाम्रो प्रेम थियो। हामीले अब एक अर्कालाई मन पराउनु, जस्तै अब सधैँभरि जीवन जिउनको लागि मन पराउनु, माया गर्नु नै प्रेम भन्छु म। जीवनभर साथ दिने हिसाबले मैले माया गर्छु भनेर उहाँले प्रस्ताव राखिसकेपछि मैले पनि स्वीकारेँ र पार्टीमै प्रस्ताव भयो र लामो समयसम्म हामी आफ्नै काममा आफ्नै जिम्मामा उहाँले विद्यार्थीको हजुर टाढा थियौँ, हामी धेरै टाढा थियौँ।
सँगसँगै हुनुहुन्थ्यो र त्यो
मैले हजुर हजुर
होइन भावनात्मक रूपमा यहाँहरू सँगसँगै हुनुहुन्थ्यो र त्यो भावनात्मक कुरालाई यहाँहरूले चाहिँ मालामा बाँध्नका निम्ति वैवाहिक जीवनमा बाँधिनुभयो, त्यो जनवादी विवाह गर्नुभयो।
हजुर
जनवादी विवाहको प्रमुख अतिथि को हुनुहुन्थ्यो?
हाम्रो यहीँको हाम्रो त्यस्तो औपचारिक रूपमै अतिथि गराएर हामी एउटा काममा हतार थियौँ अनि हामीलाई चिठी बनाएर डोल्पा पठाउनु भयो यहाँको त्यति बेलाको इन्चार्जले।
पार्टी प्रमुखले कमरेड ढकबीर राणा हुनुहुन्थ्यो त्यति बेला, जीवन खड्का, गगन खड्का
हजुर होइन, जीवन यहाँ गगन खड्का हुनुहुन्थ्यो। उहाँले पत्र लेखेर माथि डोल्पा पठाउनु भयो। त्यति बेला सिजनको बेला सबै लेकतिर माथि पाटनतिर बुटी टिप्न गएको अनि त्यहाँ गएर त्यहाँको पार्टीलाई पत्र पठाइदियौँ।
जाने
हामी एउटा सिन्दुर र उसमा अबिर घसेर अनि विवाह बन्धनमा बाँधिन पुग्यौँ।
अनौपचारिक त्यत्रो भव्य कार्यक्रम नभएका औपचारिक तर सानो कार्यक्रम मार्फत यहाँहरूको यात्रा अगाडि बढ्यो।
हजुर भएन। हजुर हजुर
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रममा आएर आफ्नो सरकारले, स्थानीय सरकारले गरेका गतिविधि, हिजोको आफ्नो जीवनयात्रा लगायत विविध विषयमा जाजरकोटवासीलाई प्रष्ट रूपमा उपप्रमुख बालकुमारी बस्नेतले विचार राखिदिनु भयो, व्यक्त गरिदिनु भयो। व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा हामीलाई समय उपलब्ध गराएर यहाँसम्म आइदिएकोमा म उपप्रमुख बालकुमारी बस्नेतप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कार्यक्रमको सेटिङ मिलाउने कार्यकारी निर्देशक बालकुमार शर्मा, प्राविधिक प्रेम विशी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम आउँदो मङ्गलबार यसै समयमा अर्का विशेष अतिथिका साथ फेरि हामी आउनेछौँ। कार्यक्रममा सम्पूर्ण दर्शक श्रोताहरूले सुनिदिनु भएकोमा म फेरि कार्यक्रम प्रस्तोता प्रकाश देवकोटा धन्यवाद दिन चाहन्छु। कार्यक्रम सकिएको छ। धन्यवाद, नमस्कार।
धन्यवाद।